प्रेस सल्लाहकारज्यू, विभिन्न मन्त्रालयका प्रवक्ताज्यूहरू, यहाँ उपस्थित हुनुभएका सञ्चारकर्मी साथीहरू र आज एउटा छुट्टै प्रसङ्गमा सन्दर्भ त्यस्तै पर्न गयो कि बहुचर्चित मिडिया काउन्सिलका विषयमा आफ्नो सरोकार र चासो सुझाव सरकारलाई दिनको निम्ति आउनुभएका प्रेस सङ्गठन नेपालका संयोजकज्यू, सहसंयोजकज्यू र सबै साथीहरू सबैलाई नमस्कार। म सबभन्दा पहिला गत साता मन्त्री परिषदले गरेका निर्णयहरू यहाँहरूको बीचमा राख्न चाहन्छु। त्यसपछि पछिल्लो विषयमा मैले आफ्ना धारणाहरू यहाँहरू समक्ष राख्ने अनुमति चाहन्छु। 6 गते बसेको, जेठ 6 गते बसेको मन्त्री परिषदले गरेका प्रमुख निर्णयहरू यस प्रकार रहेका छन्। 1, भन्सार ऐनको नयाँ विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति दिएको छ। जापान सरकारबाट 2, जापान सरकारबाट project for human resource development scholarship अन्तर्गत प्राप्त हुने करिब रु 25 करोड 60 लाख जापानी एन 25 करोड अनुदान सहायता स्वीकार गर्ने निर्णय गरिएको छ। 3, विदेशी लगानीका लागि न्यूनतम सीमा प्रति विदेशी लगानीकर्ता नेपाली रुपियाँ 5 करोड तोक्ने निर्णय भएको छ। खास गरिकन चाहिँ यसको सीमा तोकिने प्रचलन हुन्छ, कतिसम्म भयो भने चाहिँ न्यूनतम सीमा कतिसम्मलाई चाहिँ मान्ने। यसले खास गरिकन नेपाली लगानीकर्ताहरूले पनि को ध्यान, उहाँहरूको सुझाव पनि यसमा हामीले हेरिकन गरेका छौँ। अर्को चाहिँ खानी तथा खनिज पदार्थ सम्बन्धी विधेयक 2076 तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति दिएको छ र मेलम्ची खानेपानीको हेडवर्क्स तथा सुरुङ निर्माण कार्यमा विशेष परिस्थिति सिर्जना भएकोले मेलम्ची खानेपानी आयोजनाको सम्पन्न गर्न बाँकी सम्पूर्ण काम तत्कालै अगाडि बढाउने र तत्सम्बन्धमा आवश्यक काम उपयुक्त ढङ्गले व्यवस्थापन गर्ने निर्णय गरिएको छ र यो छिटो प्रक्रियाद्वारा काम सम्पन्न गर्नको निम्ति यो निर्णय गरिएको बेहोरा म जानकारी गराउन चाहन्छु। त्यसैगरी नेपाल र फिनल्यान्डका परराष्ट्र मन्त्रालयबीच द्विपक्षीय परामर्श संयन्त्र स्थापना गर्ने सम्बन्धी साझेदारी पत्रमा नेपाल सरकारका तर्फबाट समकक्षी मिलाई हस्ताक्षर गर्न परराष्ट्र मन्त्रालयलाई स्वीकृति दिएको छ। नेपाल र नर्वेका परराष्ट्र मन्त्रालयबीच द्विपक्षीय परामर्श संयन्त्र स्थापना गर्ने सम्बन्धी पनि सोही व्यवस्था, अघिल्लो व्यवस्था जस्तै समकक्षी मिलाएर हस्ताक्षर गर्न परराष्ट्र मन्त्रालयलाई स्वीकृति दिएको छ। अर्को सन् 2020मा संयुक्त राष्ट्र सङ्घ वैशाख दिवस, अब यो भेसाक पनि अब कसरी भन्ने त्यो खास गरिकन त्यस हिसाबले छ, त्यो लुम्बिनीमा आयोजना गर्ने निर्णय गरिएको छ। यो संयुक्त राष्ट्र सङ्घ वैशाख दिवस, हामीले भन्दा वैशाख नै भन्ने भयौँ, तर भेसाक पनि भन्दा हुन्छ यसलाई, अन्तर्राष्ट्रिय समुदायले त्यसरी बुझ्छ, खास चाहिँ त्यही नै हो, वैशाख नै भन्ने हो। लुम्बिनीमा आयोजना गर्ने निर्णय गरिएको छ। त्यसैगरी सरकारी, सार्वजनिक र गुठी जग्गा संरक्षण सम्बन्धी जाँचबुझ गर्न 6 महिनाको कार्यावधि रहने गरी श्री मोहन भट्टराई झापाको अध्यक्षतामा 4 सदस्यीय आयोग गठन गरिएको छ। आयोगका सदस्यमा श्री जानकी बल्लभ अधिकारी सङ्खुवासभा, श्रीमती दुर्गा दाहाल महोत्तरी र जगत बहादुर देउजा सिन्धुपाल्चोक रहनु भएको छ। यो सरकारको नीति र कार्यक्रममा पनि आइसकेको विषय हो र यो जग्गा प्रकरणहरूसँग सम्बन्धित विषयमा यसले भन्दा पनि यो चाहिँ पहिला छुट्याउने कुराहरू चाहिँ गर्नेछ यसले। त्यसैगरी प्रदेश सरकार अन्तर्गत रहेका सेती राजमार्ग उत्तरखण्ड टिकापुर लुडे चैनपुर ताक्लाकोटलाई भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय मातहत ल्याई सञ्चालन गर्ने निर्णय गरिएको छ। त्यस्तै प्रत्येक वर्ष जेठ 16 गते राष्ट्रिय महिला अधिकार दिवस मनाउने र वर्ष 2076लाई लैङ्गिक हिंसा विरुद्धको अभियान वर्षका रूपमा लिएर अर्थात् त्यसलाई त्यो मान्यता दिएर सङ्घ, प्रदेश र स्थानीय तहले विभिन्न अभियान कार्यक्रम सञ्चालन गर्ने निर्णय गरिएको छ। प्राविधिक सहायक रथी डाक्टर अरुण कुमार नेउपानेको यो खास त्यति परेन, पदावधि थप गरिएको छ। र अर्को चाहिँ औद्योगिक व्यवसाय ऐन 2073 को अनुसूची 8 मा लगानी इन्भेस्टमेन्ट कम्पनी थप गर्ने निर्णय गरिएको छ। अर्को सङ्घ, प्रदेश र स्थानीय तहको कार्य जिम्मेवारीमा पर्ने विकास कार्यक्रम तथा आयोजनाहरूको वर्गीकरण तथा बाँडफाँड सम्बन्धी मापदण्ड 2076 स्वीकृत गरिएको छ। अर्को चाहिँ आयोजनाहरूको बहुवर्षीय ठेक्का सम्बन्धी मापदण्ड 2076 स्वीकृत गरिएको छ। यिनै विषयहरू चाहिँ मूलभूत रूपमा अस्तिको मन्त्री परिषदले गरेको छ। अब यहाँहरूको जिज्ञासा पहिलो पछिल्लो प्रसङ्गमा मैले पछि नै भन्नेछु। अघिल्लोसँग सम्बन्धित कुनै जिज्ञासा छ भने उठाउनुहोला र स्पेसिफिक मन्त्रालय विशेष छ भने पनि यता प्रवक्ताज्यूहरू हुनुहुन्छ, उहाँहरूबाट यसको जवाफ आउनेछ।
मन्त्रीज्यू, म नागरिक दैनिकबाट टपेन्द्र कार्की। यो खास गरी राष्ट्रिय अनुसन्धान विभागका दुईजना कर्मचारीलाई हटाइएको भन्ने कुरा आएको थियो र सर्वोच्च अदालतले नै उनीहरूलाई फेरि पुनर्बहाली गरेको छ। यस्तै चाहिँ उसमा सशस्त्र प्रहरीमा पनि तीनजनाले राजीनामा दिएर गएका थिए यही प्रकरणमा फाजिलमा रहेकोमा। सर्वोच्च अदालतले चाहिँ फेरि स्टे अर्डर गरेर उनीहरूलाई जागिरमा पुनर्बहाली गरिसकेपछि सरकारको अवस्था के हुन्छ? धन्यवाद। सरकारको धारणा के हुन्छ?
मन्त्रीज्यू नमस्कार, म सृजना घिमिरे हिमालय टेलिभिजनबाट। नेपालका लागि अमेरिकी राजदूतले जुन जनतासँग गफगाफ कार्यक्रम सुरु गर्ने भन्ने कुरा भइरहेछ, त्यसमा सरकारको आधिकारिक धारणा के हो जान्न चाहे। अर्को चाहिँ 7 गते भोजपुरमा विप्लवका एकजना कार्यकर्ता मारिएका थिए, तिनलाई चाहिँ प्रहरीले खुट्टामा गोली हानेको भनेर भनेको छ, तर विप्लवले एउटा विज्ञप्ति जारी गरेर चाहिँ त्यो नाटकीय ढङ्गले मुठभेडको अवस्था सृजना गरेर हत्या गरेको भनेको छ। यो अवस्था के हो? खुट्टामा गोली लागेकै कारण मृत्यु त सायद हुँदैन भन्छ डाक्टरले, के हो जान्न चाहे।
मन्जु नमस्ते, म मनोज सत्याल सेतोपाटीबाट। एकजना वरिष्ठ अधिवक्ताले तपाईँको व्यक्तिगत उसमै टिप्पणी गर्नुभएको छ, त्यसमा तपाईँको केही टिप्पणी छ कि? हस्, धन्यवाद।
नमस्कार मन्त्रीज्यू, म अवतार राई AP1 टेलिभिजनबाट। विशेष गरेर संसदमा विपक्षी दल राजपाले पटक पटक लाल आयोग प्रतिवेदनको माग गरिरहेछ। सभामुखले विशेष गरेर सरकारलाई रुलिङ पनि गरिसकेको सन्दर्भमा खास सरकारले यो आयोगको प्रतिवेदन किन सार्वजनिक गर्न भएको होला, यो एउटा। अनि अर्को चाहिँ यो संवैधानिक आयोगहरू तीनवटा अझै पनि यसको गठन प्रक्रिया भइसकेको छैन, कतिपय आयोगहरू पूर्णता पाउन सकेको छैन, खास किन हो यो यतिका समय भइसक्दा पनि? हस्, धन्यवाद।
म रमेश लम्साल रासोबाट। यो मेलम्चीको विषयमा मन्त्रीज्यूले अलिक प्रश्न पारिदिनुहोस् न, कस्तो निर्णय के कुन प्रक्रियाबाट अलि अगाडि बढाउन खोज्नु भएको? सिएमसी त बेपत्ता भइहाल्यो, अब त्यो आयोजनालाई चाहिँ समयमा सम्पन्न गर्न कस्तो प्रकारको अभ्यास अथवा कसरी ठेकेदार कसरी छनौट गर्न खोज्नु भएको?
सक्यो? धन्यवाद। गृह प्रवक्ता आउनुभयो होला। मैले पहिलो प्रश्नको लागि गृह प्रवक्तालाई अनुरोध गर्छु। अर्को जहाँसम्म नेपालका लागि अमेरिकी राजदूतको ऱ्यान्डी पेरीज्यूको गफगाफ कार्यक्रमको सन्दर्भमा कुरा छ। यस विषयमा सरकारको ध्यानाकर्षण भएको छ। हामी आशा गर्छौँ अन्तर्राष्ट्रिय कूटनीतिक मामिला सञ्चालन सम्बन्धी विभिन्न कन्भेन्सनहरूका अथवा प्रोटोकलहरू र यस्ता केही अन्तर्राष्ट्रिय मान्यता र सहमतिहरू जहाँ हामी सबै पक्ष पनि छौँ, त्यसकै मापदण्डभित्र रहेर उहाँहरूले त्यसलाई त्यसको खास फ्रेमवर्कभित्र रहेर उहाँहरूले आफ्नो काम गर्नुहुन्छ होला भन्ने हामी आशा राख्छौँ। यस विषयमा यति नै हो, ध्यानाकर्षण भइसकेको छ। अर्को विप्लव कार्यकर्ताको बारेमा चाहिँ अब हामीले प्रहरीको रिपोर्टलाई आधिकारिक मान्ने हो। अब गोली नै लागिसकेपछि चाहिँ कहाँ लाग्दा बाँच्छ, कहाँ लाग्दा मर्छ, अब त्यो हामी अलि भन्न सक्दैनौँ। जे होस्, हामी यस्ता घटनाहरू नहुन् भन्ने नै चाहन्थ्यौँ। त्यसैले हामीले निरन्तर र बारम्बार नै हिंसा आजको आवश्यकता होइन, किनभने सम्पूर्ण कुराहरू संवादद्वारा हल हुने गणतान्त्रिक लोकतान्त्रिक व्यवस्था हामीले समाजमा स्थापना गरेका छौँ। राज्य लोकतान्त्रिक छ, त्यसैले सहमति वा असहमतिहरू विभिन्न समुदाय वा वर्गका वा विपक्षी वा राजनीतिक दलका वा विपक्षी दलका जो कसैका पनि कुरा सुन्न र त्यसलाई आधुनिक समाज व्यवस्थापनको र हामीले संविधानद्वारा अङ्गीकार गरेका र स्वीकार गरेका मान्यताभित्र समाधान गर्ने कुरामा सरकारले बारम्बार भनेको छ। र त्यसो भएको हुनाले अब नक्कली सक्कली त्यो कुरातिर म जान चाहन्न। त्यसैले घटना नहुनु पर्थ्यो, अब भयो। र अहिले पनि म फेरि पनि यहाँहरूले यो प्रश्न उठाएपछि अनुरोध गर्न चाहन्छु कि उहाँहरू संवादमा आउनुहोस् र उहाँहरूको स्पष्ट कुरा आओस्, के हो त अबको गन्तव्य वा बाटो, के को निम्ति अब हिंसाको बाटो छोडौँ भन्ने सरकारको सारभूत कुरा हो। बाँकी कुरा छलफलद्वारा मिल्छ। अब हिंसा सहित बाँकी कुरा चाहिँ अलिकति अप्ठ्यारो हुन्छ, गाह्रो हुन्छ कि हामीले हिंसा झेलिसकेका हौँ र त्यो हिंसा हाम्रो लागि प्रिय रहेन, संसारमा कसैको लागि प्रिय रहँदैन हिंसा। र कुनै प्रतिबन्धात्मक अवस्था राजनीतिक दलहरूप्रति छैन आफ्ना गतिविधि गर्न। त्यसो भएपछि स्वीकृत मान्यताभित्र, लोकतान्त्रिक मान्यताभित्र आउँदा भयो नि त, यसमा किन अप्ठ्यारो बाटो हिँड्नु पर्यो? हाम्रो अनुरोध यति हो। मेरा बारेमा धेरै ठाउँमा टिप्पणी हुन्छ। म जुन पदमा छु, सरकारका विभिन्न विषयको जानकारी दिनुपर्ने, कतिपय कुराहरूको प्रतिरक्षा गर्नुपर्ने, कतिपय कुराहरूमा आफ्नै पनि मतहरू राख्नुपर्ने हुनाले र यहाँ लोकतन्त्र पनि जीवित रहेको हुनाले, अरू कसैले भने जस्तो सङ्कट सङ्कट भन्ने नभएको हुनाले हरेक नागरिकले हरेकका बारेमा प्रश्न उठाउने हक सुरक्षित छ। र अब कसको अनुहार कसलाई मन पर्यो परेन, अब हरेकको शैली हरेकसित मिल्नुपर्छ वा पर्दैन, हरेकको मनमा के छ त्यही अनुसार सरकारको प्रवक्ताले बोल्नुपर्छ वा पर्दैन, म त्यो बहसतिर जान चाहन्न। मेरो यति नै प्रतिटिप्पणी भने नि भन्नुहोस्, जे भने पनि भन्नुहोस्, त्यति नै हो। म कुनै पनि कमेन्ट गर्न चाहन्न यस विषयमा। धन्यवाद। लाल आयोगबारे त्यस विषयमा उहाँहरूले कुरा उठाउनु भएको कुरा साँचो हो र सरकार अध्ययन गरिरहेको छ। उपयुक्त बेलामा त्यसको विषय बाहिर आवश्यकता अनुसार आउने वा ल्याइने नै छ। आयोगहरू गठनको सन्दर्भमा हामी क्रियाशील छौँ र आयोगहरू खाली रहने छैनन्, अवश्य नै तिनको पूर्ताल हुनेछ। मेलम्चीबारे यहाँ सबैलाई थाहा छ र यो हामीमाथि अलिकति प्रश्न उठेको, सरकारमाथि प्रश्न पनि उठिरहेको नागरिक स्तरबाट पनि र सरकार पनि अत्यन्तै चिन्तित रहेको विषय हो। यो सबैलाई थाहा छ कि सीएमसीले काम छोडेर हिँड्यो, खालि कार्यस्थलबाट केही समयलाई हिँडेको होइन। अब उसका कारणले केही स्थानीय समस्याहरू पनि सिर्जित भएका छन्। कैयौँ उसको केही ब्याङ्क ग्यारेन्टी त छ, तर पनि कतिपय उसको आफ्नो कारोबारका विषयले उत्पन्न भएका स्थानीय समस्याहरू छन् र ती समस्याहरू समाधान गर्न र छिटो प्रक्रिया के हुन्छ, कसरी छिटो पानी आउन सक्दछ र नागरिकले, काठमाडौँका जनताले र यो एउटा बहुप्रतीक्षित आयोजना सफल गराउन सकिन्छ भन्ने हिसाबले जे जे मेजरमेन्ट अपनाउनु पर्छ ती अब कानुनी हिसाबले नै हुन्छन्। र कतिपय कुरामा चाहिँ केही कुराहरू चाहिँ अब यसमा आर्थिक अनुशासन कायमै रहन्छ, त्यसमा कुनै शङ्का रहेन। बाँकी कुराहरूमा चाहिँ एउटा नयाँ परिस्थिति सिर्जना भएपछि त्यसको कसरी ट्याकलिङ गर्ने भन्ने हिसाबले सम्बन्धित संस्था, त्यो बोर्ड जुन छ मेलम्ची, उसैलाई हामीले काम गर्नु भनेर भनेका हौँ। त्यसैले छिटो के गरी आउँछ भन्दा अब नयाँ ठेकेदार नियुक्ति हुने होला अथवा चाहिँ काम विभाजन गर्ने होला, खण्ड खण्ड दिने होला, के के अपनाउँछ त्यो उसले अपनाउँछ। र यदि खानेपानी मन्त्रालयको प्रवक्ता आउनु भएको छ भने के कसो गर्ने हो छ हुनुहुन्छ भने उहाँले पछि अझै स्पष्ट पार्नुहुन्छ। यति नै। अहिले अझै पछि स्पष्ट पार्नुहोला दुईजना प्रवक्ताहरूले त्यसमा। यो विषय पहिला सक्दिउँ होला अनि म अर्को विषयमा प्रवेश गर्छु। गृह प्रवक्ता
यो तपेन्द्रजीले सोधेको चाहिँ राष्ट्रिय अनुसन्धान विभाग,
अर्को होला
राष्ट्रिय अनुसन्धान विभागको दुईजना, एउटा एआइजी र चाहिँ डिआइजीको पुनर्बहाली भएको सन्दर्भमा अब सरकार के गर्छ भनेर उहाँले प्रश्न राख्नु भएको भएर अब यो राष्ट्रिय अनुसन्धान विभाग चाहिँ प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय अन्तर्गत पर्छ, अहिले गृह मन्त्रालय अन्तर्गत छैन। त्यसैले यसको बारेमा मैले जवाब दिन चाहिँ यसबारेमा चाहिँ अहिले नसक्ने अवस्था चाहिँ देखिन्छ। अब मैले चाहिँ यस अगाडि नै राष्ट्रिय अनुसन्धान विभाग गृहमा पनि रहेको आधारमा अब सरकारले के गर्छ भने त सरकारको निर्णय आएपछि यहाँले थाहा पाइहाल्नुहुन्छ नि। मैले भन्दै यति नै हो, किन भन्दा अब पहिलो आधारमा मात्रै, तर अहिले अब आधिकारिक हिसाबमा चाहिँ प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको चाहिँ प्रवक्ताले यसको जवाब दिनुहुन्छ। हस्, धन्यवाद।
यो मेलम्चीको विषयमा चाहिँ म यहाँ आउनुभन्दा जस्ट 5 मिनट अगाडि मात्रै मैले सचिवबाट जानकारी पाएको हो। यो हाम्रो चाहिँ क्याबिनेटबाट स्वीकृत भएको छ भन्ने कुरा र यसमा मैले के के छ भन्ने कुरा चाहिँ पुरा अध्ययन गर्न पाएको छैन, तर पनि अब माननीय मन्त्रीज्यूबाट धेरै कुरा आइसकेको छ। अब यसमा चाहिँ एउटा त्यो विभिन्न प्याकेज बनाएर यो सार्वजनिक खरिद नियमावलीको 145 दफा अनुसार यसलाई चाहिँ विभिन्न कामहरूलाई विभिन्न भागमा बाँडेर गर्ने भन्ने खालको कुरो आएको छ। त्यो अनुसार हामीले कामको चाहिँ नि अब त्यसको कामको नेचर अनुसार चाहिँ विभिन्न भागमा बाँडेर त्यसलाई चाहिँ अगाडि बढ्ने भन्ने कुरो आएको छ र यो चाहिँ सबै गर्नको लागि मेलम्ची खानेपानी विकास समितिलाई जिम्मा दिने भन्ने कुरो भएको छ। यति हो। अरू चाहिँ थप चाहिएमा म पनि त्यो अध्ययन गर्छु, डिटेलमा अध्ययन गर्छु र भोलि या पर्सितिर यहाँहरूलाई म जानकारी गराउँछु। धन्यवाद।
सायद। अब मूल विषयहरू सकियो होला र अब यो आज प्रेस सङ्गठन नेपालले सरकारको ध्यानाकर्षण गराएको विषयमा म केही कुराहरू राख्न चाहन्छु। हामी अहिलेको नेपाली प्रेसले मूलभूत रूपमा तीनवटा चरण गुजारेको छ यहाँसम्म आइपुग्दा। एउटा चाहिँ यसले जहानिया राणाकालको अवधि गुजार्यो, पछि र त्यो सँगसँगै उस्तै प्रकृतिको एकदलीय तानाशाही व्यवस्था बिहोर्यो। दुईटा नागरिक अधिकारहरूलाई वा प्रेससँग सम्बन्धित वा अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्ने एउटा उस्तै प्रकृतिको एउटा लामो कालखण्ड यसले बितायो। त्यस अवधिमा मूलभूत रूपमा नेपाली प्रेसमा दुईटा ट्रेन्ड देखिए। एउटा चाहिँ तत्कालीन निरङ्कुश पञ्चायती व्यवस्था वा जहाँ राणा शासनको त उसले धेरै कति विरोध गर्यो त्यो हेर्न पर्ने हुन्छ, त्यो पञ्चायत व्यवस्थाको विरुद्धमा उसले एउटा कित्ता त्यतातिर उभियो र अर्को कित्ता लोकतन्त्र, न्याय, समानता र नागरिक अधिकारहरूको पक्षमा उभियो। त्यो एउटा वैचारिक दृष्टिकोणको आधारमा परिचालित प्रेसको अवस्था रह्यो। दोस्रो बेलामा जब मुलुकमा बहुदलीय व्यवस्थाको स्थापना भयो र हामीले यसको संस्थागत विकासका प्रक्रियाहरू सुरु गर्यौं। पुरानो अवस्थामा केही भिन्नता आयो र मिडिया बढ्ता व्यावसायिकतातर्फ गयो। व्यावसायिक मिडिया हुनुको दुनियाँको एउटा प्रचलन के हुन्छ भने त्यसमा अलिकति बिजनेस हेर्ने कुरा नै हुन्छ र अहिले हामी गणतन्त्रमा आएका छौँ र गणतन्त्रभित्र हामीले समाजवाद स्थापनाको एउटा अर्को कुरा अगाडि सारेका छौँ, जो हाम्रो संविधानले निर्देश गरेको विषय हो, जसभित्र अभिव्यक्ति स्वतन्त्रतासँग जोडिएको पूर्ण प्रेस स्वतन्त्रता छ। एब्सोल्युट प्रेस फ्रिडमको कुरा हाम्रो संविधानले गरेको छ र संसारमा कहीँ पनि यो शब्दावली साइदै छ, म पुरै 100% दावा गर्न सक्दिनँ। र त्यसको मूलभूत मान्यता, त्यसको रात ताप र प्रकाश भनौँ न, त्यसभन्दा बाहिर रहेर अहिलेको जननिर्वाचित सरकारले प्रेसलाई कमजोर बनाउने वा उसको घाँटी निमोठ्ने, उसलाई सङ्कुचन गर्ने उद्देश्यले हामीले कुनै पनि कानुन ड्राफ्ट गर्न पनि सक्दैनौँ, कार्यान्वयन गर्न पनि सक्दैनौँ, सक्नु पनि पर्दैन, उद्देश्य पनि त्यो होइन। यति कुरा हामीले बारम्बार भन्दै आएका हौँ। तर अहिले पेश गरिएको काउन्सिलको सँग जोडिएको त्यो मात्रै होइन, म अनुरोध गर्न चाहन्छु यहाँहरूलाई कि हामी लेख्न पाउने स्वतन्त्रतालाई थप मजबुत बनाउनका निम्ति अरू केही चिजहरू गर्न आवश्यक छ। सम्पादकीय स्वतन्त्रता त्यसमा पूर्ण रूपमा आउनुपर्दछ, जसले फेक न्युज, पेड न्युज वा इन्ट्रेस्टवाला न्युजहरूलाई बन्देज गरिदिन सकोस्। त्यो कुन अवस्थामा सिर्जना हुन्छ भन्दा आर्थिक स्वतन्त्रतालाई आर्थिक अधिकार र हकको रूपमा स्थापित गर्नुपर्छ भन्ने सरकारको मान्यता हो। त्यसैले गाली गलौजमा मात्रै हामी जान सक्दैनौँ र त्यसका निम्ति केही व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा हो। संसारमा नियम कानुन नै नभएको र अरू कसैले भने जस्तो चाहिँ यहाँ चाहिँ एकदमै दमन गर्न खोजियो भन्ने कुरा होइन। रेगुलेट गर्ने कुरा अन्त पनि छन्, जरिवाना र दण्डका कुरा अन्त पनि छन्। प्रेसले खालि लेखे बापत भन्ने कुरामा जान मिल्दैन। के लेखे बापत, जस्तो धारा 19 त छ नि संविधानको, जसले केही कुरामा त रेस्ट्रिक्टिभ कुराहरू त राखेकै छ, केही कुराहरूमा प्रतिबन्धात्मक त राखेकै छ नि। त्यो कुरा नै प्रेस स्वतन्त्रता भित्रको विषय हो नि। त्यो प्रेस स्वतन्त्रतालाई हनन गर्ने कुरा होइन। के हामी हाम्रो देशको विरुद्ध जान सक्छौँ? के हामी हाम्रो लोकतन्त्रको विरुद्ध जान सक्छौँ? के हामी हाम्रा असल सामाजिक मान्यता, सद्भाव, शान्तिका विरुद्धमा जान सक्छौँ? र हाम्रा केही अनुभव पनि छन् ती त। त्यसैले कोही त्यस्तोमा गइहाल्यो भने त्यसतर्फ परिभाषा खण्ड राखेर जान सकिने कुरा हो। अब यहाँ के हो भने कतिपय कुराहरू चाहिँ सबै कुरा कानुनमा उल्लेख हुँदैन, तोकिनेछ, व्यवस्था गरिनेछ भन्ने हुन्छ। व्यवस्थाभित्र चाहिँ पछि गरिने कुरा भयो। त्यसैले केही आशंका जन्मायो होला। आशंका जन्मेको हदसम्म हामी सहमत छौँ, तर यसलाई पोलिटिकल इस्युको रूपमा अगाडि बढाउन खोज्ने कुरासित हामी आज पनि सहमत छैनौँ। जहाँसम्म दण्ड वा जरिवानाले प्रेसको मुख थोप्न सकिन्छ भन्ने मान्यता छ होला यो सरकारको, र हामी यो सरकार जुन सरकार छ यो प्रेस स्वतन्त्रताको विरुद्धमा किन छैन भने यो अहिलेको लोकतन्त्र मात्रै होइन, हिजोको पञ्चायत ढाल्न पनि, हिजो राणा शासनका विरुद्ध पनि त्यसलाई ढाल्न पनि अरू लोकतान्त्रिक शक्तिहरूसित सँगसँगै कुममा कुम, हातमा हात मिलाएर मोर्चामा लडेर आएको शक्ति हो। त्यसैले यसको उपभोक्ता मात्रै होइनौँ हामी। त्यसैले यसको सम्वर्धन गर्ने कुरा राम्रो कुरा उठाएको छ प्रेस संगठनले, रक्षा र सम्वर्धन विकास गर्ने कुरा पनि हो। त्यस हिसाबले हामीले अहिले प्रेस संगठनको जुन दृष्टिकोण आएको छ त्यो दृष्टिकोणलाई हामी सकारात्मक रूपमा नै लिन्छौँ र यसको आफ्नै विधि छ, छलफल गर्न नखोजेको पनि होइन। म यो यसको पृष्ठभूमि पनि उल्लेख गर्न चाहन्छु कि 2072मा आम सञ्चार नीति बन्यो, जतिखेर अहिलेकै सम्माननीय प्रधानमन्त्री हुनुहुन्थ्यो। काशीराज दाहालको एउटा बुकलेट पनि निस्केको छ। कानुनहरू बनाउने कुरा छ र यसमा पनि हामीले अर्को कुरा नै गरेका छौँ। आचार संहिताको उल्लङ्घन गर्नेलाई पो हो त कारवाही, आचार संहिताको पालना गरेर जानेलाई त कुनै कारवाही हुने सम्भावनै भएन।
अरू पनि व्यवस्था हुन्छ नि समाजमा, अरू कानुनहरूमा। अब हिंसा गर्न पाइँदैन भन्ने हुन्छ, अब हिंसा गर्न पाइँदैन भन्ने लेखेकै हुन्छ, हिंसा गरौँ भने त कारवाही त हुने भयो नि त। त्यस्तै कुरा हो। त्यसैले लेखे बापत होइन, नलेख्नु वा लेख्न पाइँदैन भनेका कुराहरू त सुनिश्चित गरिहालिन्छ। ती चिजहरू लेखे बापत मात्रैको कुरा हो। जहाँसम्म यो ऐनमै यो कुरा उल्लेख गर्नु पर्थ्यो कि पर्दैन थियो भन्ने कुरा बहस चलेको छ। हामीले सकारात्मक बहसलाई स्वागत गरेका छौँ र सङ्गठनको यो जति बुदाहरू यहाँ अहिले चाहिँ उल्लेख गर्नुभएको छ, मूलभूत रूपमा 6वटा विषयका बुदाहरू र केही दृष्टिकोणहरू पनि। दृष्टिकोण र बुदाहरूलाई हामीले समृद्ध बनाउने प्रयासका रूपमा यो ऐनलाई, यसलाई मात्रै होइन अरू आउने ऐनहरूलाई पनि, प्रेससँग सम्बन्धित आउने अरू ऐनहरूलाई पनि समृद्ध बनाउनको निम्ति सहयोग पुगेको मैले ठानेको छु र हामीले यसलाई त्यही रूपमा नै ग्रहण गरेका छौँ, गर्छौँ पनि। केही चाहिँ भ्रम पनि सिर्जना गर्न खोजियो, जस्तो सिफारिस कमिटी हो, नियुक्ति कमिटी होइन। हिजो मन्त्रीले नियुक्ति गर्थ्यो, अहिले नेपाल सरकारले नियुक्ति गर्ने कुरा छ। त्यो त झन् एक स्टेप राम्रो पनि होला। र जहाँ स्वनियमनको कुरा छ, स्वनियमनको कुरालाई अरू सम्पुष्ट बनाउने भन्ने जुन सुझाव आएको छ, म त्यसमा खुसी छु। सम्पुष्ट बनाउन के के गर्नुपर्छ हामी छलफल गर्छौँ। छलफलको बाटो छ। संसद नै एउटा त्यस्तो ठुलो छलफलको ठाउँ हो जहाँ सार्वभौम जनताले निर्वाचित गरेका सांसदहरू हुनुहुन्छ, जसको मूल काम नै कानुन बनाउने हो। उहाँहरूले कानुन बनाउँदा संविधानले बर्खिलाफ गर्ने कुराहरू त त्यहाँनिर सम्भवै हुँदैन। त्यसमा थप बहस भएको छ, बहसलाई हामी हार्दिक स्वागत गर्छौँ। र स्वनियमनभित्र हामीले आफ्नै मिडियाले पनि जारी गरोस् र आफ्नै एम्बुसम्यान पनि बनाओस्, त्यसको सार्वजनिकीकरण पनि गरोस्, यो कुरा पनि उठाएका छौँ। अब यहाँ क्रस होल्डिङका कुरा पनि आएका छन्, त्यो राम्रै कुरा हो, किनभने त्यसले नराम्रो केही गर्दैन। त्यसै गरी यहाँहरूले उठाइसक्नु भएको छ एउटा कुरा चाहिँ म जानकारी गराउन चाहन्छु। कुनै यो ज्येष्ठ पत्रकारहरूको जीविकोपार्जनलाई सहज बनाउन ठोस कार्यक्रम ल्याइयोस् भनेर यो आइ नै सकेको जानकारी गराउन चाहन्छु म। यो थिएन र म नै मन्त्री भएपछि हुलिया नमिले पनि मैले यो जरुर जरुर पर्छ, भोलि चाहिन्छ, किनभने उहाँहरूको अरू सामाजिक सुरक्षामा पनि यो जोडिनुपर्छ भन्ने मलाई लाग्छ। अब यसो भन्दा बाद हुलिया मन परेन भने त म के गर्न सकौँ? त्यो त आर्थिक सुरक्षा पनि हुनु पर्यो नि। सम्पादकीय स्वतन्त्रतालाई सुनिश्चित गर्नको निम्ति त आर्थिक सुनिश्चितता चाहियो। त्यहाँ सरकारको भजन मण्डली गाउनुपर्छ। सरकारको भजन गरेर मैले कहिले भनेको छैन, यो मञ्चबाट पनि जहिले पनि प्रेस देश र जनताप्रति, नागरिकप्रति, आफ्ना पाठकप्रति उत्तरदायी बन्नुहोस्, सरकारप्रति बन्नु पर्दैन, आलोचक नै बन्नुहोस्। यति हो कि मिसन नचलाओस्, पत्रकारिताको विश्वव्यापी मान्यता जे हो, गलतलाई गलत सहीलाई सही भन्ने कुरा गरोस् भन्ने नै आग्रह हो, सरकारको अनुरोध हो। अब गरेन भने विश्वसनीयता बचाइदिने काम त सरकारको भएन, त्यो त आफैले जान्नु पर्यो। त्यस हिसाबले यसमा चाहिँ करिब यो एक वर्षको बिचको प्रगति, सुरुमा हामीले 1 करोड गऱ्यौँ, पछि फेरि अरू 2 करोड थप्यौँ, 3 करोड भयो र अहिले त्यो फेरि 2 करोड थपिने प्रोसेसमा गएको छ र 2 करोड 34 लाख थपिँदा त्यो 5 करोड 34 लाखको कोष त बन्दैछ। पत्रकार साथीहरूलाई मैले यो अनुरोध गरेँ। अब यो चाहिँ अधिनायकवाद होइन होला सायद, त्यस हिसाबले यसलाई लिनुपर्छ। र अदालती प्रक्रियामा यसमा थियो नै, त्यसलाई हामी मिलाउँला। अदालत नै अन्तिम न्याय निरूपणको थलो अदालत नै बन्छ भन्ने कुरामा प्रस्तावित उसमा पनि केही कुरा होइन, त्यसमा त्यही कुरा नै थियो। अन्तिम फैसलाकर्ता चाहिँ न्याय निरूपणको प्रश्नमा अदालत नै अन्तिम पनि कुरा त्यसैमा पनि छ। यो त सिरदेखि तिरसम्म पढ्नुभन्दा पनि मैले कस्तो पनि पढेँ, साथीहरूले कस्तो पनि लेखेको पाइयो भने 3 करोड जरिवाना छ, यस्तो छ उस्तो छ, यो त अति भयो नि। कम्तीमा मिडियाको साथीहरूले त पढिदिनुपर्छ, जसले अरूलाई सुसूचित गर्नुपर्ने हो। त्यसैले सही सूचना अधिकार मात्रै होइन होला नि, सही सूचना मात्रै नागरिकको अधिकार होला।
सही सूचना सम्प्रेषण गर्नेहरू आफै किन दिग्भ्रमित हुने? यदि त्यसमा गइदिएको भए त त्यहाँ स्वनियमनको कुरा पनि छ नि। र मेरो व्यक्तिगत मान्यताको कुरा गर्नुहुन्छ भने हामीसित यो एउटा प्रचलन थियो, रह्यो, संस्था छँदैछ, होस्, नियमन होस्, र यसमा विकसित मिडियाको सबैलाई उसले अनुगमन गरोस्। अहिलेको कुरा गर्नुहुन्छ भने अनलाइन मिडिया त उसले हेर्नै पाउँदैन नि, कानुनले त्यसलाई त व्यवस्था गरेको छैन। तर त्यही विषयमा पनि केही विवाद त आयो नि। हिजो अस्ति मैले पनि पढेको छु, सरकार मात्रै होइन अरू कसैले लेखेका पत्रले पनि कोही पक्राउ पर्यो भन्ने सुनेको छु। त्यसैले हामीले के गर्यौँ भने मिडिया मूलभूत रूपमा अनलाइन अडियो भिडियो अथवा अनलाइन र प्रिन्ट यी चिजहरू र भोलि कुनै आयो भने युट्युबले विज्ञापन के गर्छ? म टेलिभिजनवालाहरूलाई सोध्न चाहन्छु, बहस गर्न पनि म तयार छु। यदि युट्युब त एकजनाले पनि बनाउन सक्ने हो नि त, कहीँ गएर टकटुक गरेर छोटो हुने हो। यदि त्यो नै युट्युब टेलिभिजन च्यानलहरू हुनु हुँदैन त म भन्दिनँ, तर विज्ञापन पनि उसले राख्दै गयो भने उसले त्यसभित्र लिएर आइयो भने के हुन्छ? एउटा विधिमा जाउँ, कानुनी राज हो, लोकतन्त्र भनेको कानुनी राज हो। कानुनका सर्वस्वीकृत, लोकतन्त्रका सर्वस्वीकृत मान्यताभित्र कानुनी प्रक्रियामा जाउँ, जसले गर्दा तजविधी अधिकारहरूलाई अन्त्य गरिदियोस् भन्ने प्रयास हो। यहाँहरूले उठाएको सबै चिजहरूलाई हामी विभिन्न कानुनहरूमा समेट्छौँ। जस्तो विज्ञापन कानुनमा हामीले राखेका छौँ क्लिन फिड ल्याउँछौँ भनेर, समानुपातिक विज्ञापन ल्याउँछौँ भनिएको छ। त्यो सुशासनको लागि पनि हो, त्यो पत्रकारिता क्षेत्रको आर्थिक सुरक्षाको लागि पनि हो, र त्यो कतै कसैले कोषहरू चाहिँ खर्चै भएन भने बेग्लै कुरा हो, त्यसको दुरुपयोग रोक्नलाई पनि हो। असल उद्देश्य र नियतहरू पनि छन्। त्यसैले हरेक कुरा कसैको कुनै जागरण आन्दोलन चलाएको छ त्यसैमा लगाएर मिसाइदिएर त यो गर्नु भएन नि। मेरो भनाइको तात्पर्य के हो भने व्यावसायिक शुद्धता, व्यावसायिक मर्यादा, व्यावसायिक सुरक्षा र अभिव्यक्ति वा लेखन स्वतन्त्रतालाई सुनिश्चित गर्ने हिसाबले आउने कुनै पनि सकारात्मक सही दिशानिर्देश गर्न सक्ने कुराहरूलाई हामी हमेसा स्वागत गर्छौँ भनेकै छौँ। तर फिर्ता गर्ने भन्ने कुरा चाहिँ हुँदैन, फिर्ता त्यो हुँदैन, त्यसको आफ्नै प्रोसेसद्वारा यो अगाडि बढ्छ र ती चिजहरूलाई लिएर आएर समृद्ध बनाउने कुरा म यहाँहरू सबैलाई सविनय अनुरोध गर्न चाहन्छु। त्यसमा कुनै नियतको कुरा छैन सरकारको। जहाँसम्म यी व्यवस्थाहरू चाहिँ छन् त्यो अन्तर्राष्ट्रिय दुनियाँमा पनि छ। लोकतान्त्रिक भनिएका देशमा पनि, बेलायतमा पनि 2,50,000 डलर के पाउन्डसम्मको जरिवाना छ, फ्रान्समा पनि 45,000 डलरसम्मको रहेछ, भारतमै पनि कैयौँ छन्। र कुन कुरा कता कता आकर्षित हुन्छ भन्ने कुरा हुन्छ। अब हामीलाई कसैलाई ठोक्नलाई मात्रै हामी हाम्रो प्रेस हो भन्ने बुझाइ हो वा रोप्नलाई पनि हो। नयाँ चिज, संस्कार, संस्कृति, अर्थतन्त्र सबल बनाउने कुरा, रोप्ने कुराको पनि एउटा महत्त्वपूर्ण अङ्गका रूपमा यो विकास गर्ने हो भने हामी त्यसमा सहमत हुन्छौँ। र अहिले प्रेस सङ्गठनले बुझाएका कुराहरू सामान्यतया यो चारैवटा मैले उल्लेख गरेको कुरा, लेखकीय स्वतन्त्रता, सम्पादकीय स्वतन्त्रता, सम्पादकीय स्वतन्त्रता कति छ हामी बहस गर्न सक्छौँ। म थप धेरै विवाद त गर्न चाहन्न, किनभने मैले त बोल्यो कि अप्ठ्यारो परिहाल्छ, किनभने न्यूनतम पारिश्रमिक पनि सरकारले त गर्यो नि, र बाँकी पत्रकार साथीहरूले चाहिँ त्यस उप के त, बाँकी सङ्घ संस्थाहरूले चाहिँ के त उहाँहरूको राय र मत, यो सरकारको मात्रै विषय होइन नि। त्यस हिसाबले मैले बुझेसम्म, मेरो विगतको यस क्षेत्रको अनुभवले भ्याएसम्म र हामीले पनि त्यस बेला यस्तो भइदिए हुन्थ्यो भनेर कल्पना गरेसम्मका कुराहरूलाई अलिअलि दृष्टिकोणमा होला। अब केही गर्दै भन्दै जाँदा कतै कतै एउटा दुईटा शब्द पर्यो होला नि, पर्यो भने त सच्याउने अथवा संशोधन गर्ने वा समृद्ध बनाउने वा अझ त्यसलाई राम्रो बनाउनका निम्ति त संसद छ। चेक एन्ड ब्यालेन्सको सिस्टम त होला नि, सरकार, संसद, अदालत, यही होइन त शक्ति पृथकीकरणको कुरा। अर्को नागरिक समाज पनि, ती कुराहरू सुनिन्छन् नै, तर बाघ बैरी जस्तो, वर्ग बैरी जस्तो एकदम झन्टेर कसैलाई पनि नआउन मेरो अनुरोध छ। यी आएका सुझावहरू जुन हिसाबले आएको छ यसलाई समृद्ध बनाउनको निम्ति, थप मर्यादित बनाउनको निम्ति पनि, आर्थिक सुरक्षा प्रदान गर्नको निम्ति पनि, र अर्को क्रस होल्डिङको कुरा छँदैछ, भोलि यो पनि नआओस् कि एफएम सम्बन्धी अन्तर्राष्ट्रिय मापदण्ड के हो, त्यसमा पनि हामी अहिले नै सोचौँ के हो त, बहस थालौँ न। हामी अर्को कानुन लिएर छौँ, ल्याउन गइरहेका छौँ, मूल कानुन लेख्दै जानुहोस्, छलफल गर्दै जाउँ कस्तो हुनुपर्ने हो एफएम। 15,000 वाटको पनि एफएम हुने कि नहुने, लिङ्क गर्न हुने कि नहुने, हुक भन्छ के अरे, लिङ्क अप गर्ने, हुक गर्ने, के गर्ने, गर्न हुने कि नहुने, एफएमको के, अरूको के, विभिन्न विषयमा छलफल गरौँ न। किनभने समृद्ध मुलुक निर्माण गर्ने कुरातर्फ हामी छौँ भनेपछि प्रेस क्षेत्रको पनि समृद्धि हाम्रो चाहिँ चाहना हो। त्यो सरकारको भक्तिभाव आरतीमा होइन र आरती गरेर भक्तिभाव गर्ने कुरा एउटा हुन्छ, अर्को चाहिँ आरती उतार्ने भन्ने हुन्छ, धुवाँ लगाएको लगाई सही कुरा पनि नदेख्ने गरी बादलै बादल देखाउने गरी पनि होइन। त्यस हिसाबले जब हामी साथीहरूले जुन बुझाउनु भयो, म एकदम उहाँहरूलाई धन्यवाद दिन चाहन्छु कि निकै राम्ररी सोचेर विचार गरेर वास्तवमा नेपाली प्रेसले अहिले महसुस गरेका चिजहरूलाई लिएर आउनु भएको छ। यसलाई हामी यथोचित हाम्रा प्रक्रियाहरूद्वारा, विधि र प्रक्रियाहरूद्वारा नै यसलाई हामी अगाडि बढाउने, समेट्ने कोसिस र प्रयत्न गर्छौँ। र खासमा भन्नुहुन्छ भने अलिअलि त मसित लय मिलेको जस्तो पनि लाग्यो अहिले यो हेर्दा चाहिँ। धन्यवाद छ यहाँहरू सबैलाई, धन्यवाद।
माननीय मन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यूका प्रेस सल्लाहकारज्यू तथा विभिन्न मन्त्रालयबाट उपस्थित हुनुभएका आदरणीय प्रवक्ताज्यूहरू तथा सञ्चारकर्मी मित्रहरू तथा आदरणीय अन्य महानुभाव।